ला, मलाई रुनु आउँदैछ, मनमा डर पनि लागिरहेको छ। आज मेरो क्रोएसियामा ड्युटी सक्यो, आज मेरो लास्ट डे हो। अनि म अहिले हिँड्दाखेरि जो जो चाहिँ होसमा छ, राम्रो बुझ्ने खाले बुढाबुढी छ, अनि उनीहरूलाई बाई बाई भन्दै आएको कि मलाई त लास्ट के भन्छ आँसु नै आयो। उनीहरूको त भिडियो हाल्नु पाइँदैन, त्यही भएर मैले भिडियो खिचिनँ, खिचेको छु तर मेरो लागि राख्नको लागि मात्रै। बट रोएर रोएर बुढाबुढीहरू, ओ my God. अनि त्यसरी बाई सबैजना बसेर यसरी बाई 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 श्रेतो दान भन्दै भन्यो। अनि त्यसरी त भावुक पो हुँदो रहेछ भाइ, बाफ्रे। 1.5 वर्ष भयो बसेको। अनि एउटा बुढीले चाहिँ बाहिर निस्केर पर पुगिन्जेलसम्म यसरी हात हल्लाएको, बाई भनेको छ, राम्रोसँगले जानु, राम्रो होस् भनेको छ। मलाई त घर छोडेर आएको जस्तो लागिरहेछ। झोला बोकेको छु, ब्याग बोकेको छु, आँसु आउला जस्तो भएको छ। इमोसन पो हुँदो रहेछ यार, म त सोचेको पनि थिएन। उयो बुढाबुढीसँग पनि माया बसेछ, बस्दो रहेछ। ओ my God, रुनु मन लागेको छ, नरुनु पऱ्यो भनेर त्यो ट्राई गरेको। घर छोडेर आएको जस्तो क्या, परबाट त्यो बुढाबुढीले हात हलाउँदा त कसरी रुनु पनि आउँदैन त अनि। सो क्रोएसियामा आएर यो बाटोहरू सबै मिस गर्छु होला म। ए मेरो बुढो र मेरो सपनाको घर भनेको थिएँ, त्यही हो, अझै पनि छ। यो घरमा सपना सजाउने यस्तै सानो सुन्दर घरमा भन्ने थियो। अब म छोडेर जाँदैछु। यो बाटोहरू सबै मिस गरेको छु। हेर्नु न, ओ my God, यो बाटोहरू सबै मिस गरेको छु। सो जसले म यहाँ क्रोएसियामा हुँदा मलाई साथ दिनुभयो, माया गर्नुभयो, thank you so much, thank you very much. म यहाँ आएर काम गर्नु एकदमै स्ट्रगल गर्दा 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 एउटा खुट्टा टेक्नु थालेको थिएँ। मैले यहाँको मान्छेहरू चिन्न, यहाँको भाषाहरू जान्न, सबै कुराहरू बुझ्न, मलाई यहाँको धेरै कुराहरू आइडियाहरू भइसकेको थियो। बट यो मलाई कम्फर्ट हुन थाल्यो क्या, सहज सुविधा हरेक कुराहरू मिल्नु थाल्यो। तर मैले यो मिलेको अवस्था मैले यहीँ बसिराखेँ यसो गरेर सबै कुरा सजिलो छ, चलिरहेको छ भन्यो भने मैले लाइफमा अगाडि बढ्न सक्दिनँ। मैले आफ्नो कम्फर्टबाट निस्केर, मेरो यो सहजताबाट निस्केर मैले जहिले पनि आफ्नो जीवनलाई फोर्स गर्नुपर्छ कि उकालो चढ्ने, मेहनत गर्ने। सो यो मेहनतको क्रममा यो यात्रा, क्रोएसियाको यात्रा आज यहाँ टुङ्गिएको छ। सो आशा गरौँ मेरो नयाँ यात्राहरू राम्रो होस् भनेर। ला, मलाई रुनु आउँदैछ, मनमा डर पनि लागिरहेको छ, बट आफूमा आत्मविश्वास पनि छ, म केही गर्छु होला, मैले सोचेको कुरा राम्रै हुन्छ होला भनेर पनि सोचेको छु। सो आशा गरौँ सबै कुरा राम्रो होस्। सो मेरो आँखामा आँसु नआओस्, एकदमै हाँसेर बाँच्नु, आफ्नो जीवनलाई लाइक च्यालेन्जहरूलाई सबै कुरालाई एक्सेप्ट गरेर अगाडि बढ्न सकौँ भन्ने आशाका साथ। सो क्रोएसियालाई बाई बाई। आँसु आएको, I don't know किन आएको भनेर चाहिँ थाहा छैन, बट आँसु आयो। सो जति पनि मलाई माया गर्नुभयो क्रोएसियामा नै सम्पूर्णलाई धेरै धेरै माया रिटर्न ब्याकमा, एन्ड लभ you. यो सबै ठाउँहरूलाई बाई बाई।